यो भिडियो हेर्ने अङ्कल आन्टीले मेरो बाबालाई बचाइदिनु अनि बाबालाई बचाएर म ठुलो भएर पाल्न चाहन्छु। धन्यवाद।
गाह्रो छैन, रिजल्ट दिएन, मेन कुरा रिजल्ट हो। रिजल्ट हेर्न पाएन, सबै साथीहरू ड्याडी ड्याडी मेरो रिजल्ट खै, रिजल्ट खै भन्यो, रिजल्टहरू हेर्न पाएन है। अब फाइनल आउँदैछ, फाइनल इक्जामको कति हो के हो, फाइनल इक्जामको बेला पनि ड्याडी भन्छ ड्याडी भन्छ, के गर्ने?
ऊ त फाटेको जुत्ता लाउँछ।
हेरिदिनु होला मेरो समस्यालाई, मेरो छोराको भविष्यलाई। मेरो त यति गरेर पनि म त भर मानेको छैन मेरो जीवनको है। रक्षा कसले गरिदिन्छ भन्ने पनि भर मानेको छैन। श्राप नै भए मेरो ड्याडीले जन्माएर हामीलाई पालन पोषणको लागि छोड्यो भन्ने श्राप हुनेछ सर।
मलाई ठुलो भएपछि ड्याडलाई पाल्न मन छ।
ड्याडीलाई पाल्न मन छ। नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com र प्रयास मिडियामा। आज उपस्थित छु म कमल सरगम। हामी विभिन्न क्षेत्रका कथा व्यथालाई प्रस्तुत गर्दै कहिले कलाकारसँगको कुराकानी, कहिले हामी दिन दुखीसँग जोडिएर उहाँहरूका पीडा व्यथालाई प्रस्तुत गर्दै अगाडि बढिराखेका छौँ। आज अलिकति दुःखद खबर तपाईँहरूलाई प्रस्तुत गर्न बाध्य भएका छौँ। हुन त तपाईँले हाइलाइट्स हेरिसकेपछि यो कुरा थाहा पाइसक्नुभयो। आज अलिकति फरक खालको भिडियोमा हामी छौँ। विकट जिल्ला कालीकोटमा आफ्नो जीवनलाई सङ्घर्षमा बदल्दै आउनु भएको, तर सङ्घर्षमा बदलिन नसकेको त्यो जिन्दगी सुन्दाखेरि उहाँका कहानीले तपाईँका आँखा भिज्नेछन्, आँखा रसाउनेछन्। जिन्दगी यस्तै रहेछ, हामीले सोचे जस्तो कहिले पनि हुँदैन। कहिले सङ्घर्ष त कहिले दुःख, यी दुवै चिजबाट गुज्रिएको एउटा जिन्दगी। आज मसँग एकजना त्यस्ता पीडित व्यक्ति हुनुहुन्छ जसलाई बाँच्नका लागि अर्को सासको प्रयोग अर्थात् अक्सिजनको प्रयोग गरेर आफ्नो जीवन बचाइराख्नु भएको छ। आफूले फ्याँक्ने सास नभएर प्रकृति सास आफूबाट पर्याप्त नभएपछि कृत्रिम सास प्रयोग गरिराख्नु भएको छ। अक्सिजन प्रत्येक दिन उहाँले एउटा अक्सिजन प्रयोग गर्नुपर्छ। एउटा अक्सिजनमा 400 भन्दा बढी खर्च हुन्छ। अब उहाँको पीडा सुन्नु पर्ने र सुनाउनु पर्ने बाध्यता भएको हुनाले पनि म धेरै बोल्दिनँ, उहाँसँग कुराकानी गर्छु। मसँग हुनुहुन्छ राकेश योगी र उहाँको परिवार। राकेशजी, स्वागत छ।
नमस्ते यहाँलाई, मिडियाकर्मी हजुर सरलाई सम्पूर्ण। मेरो एउटा कथा लेख्न आइदिनु भयो तपाईँ, एउटा मेरो पीडित कथाकार पनि हो, मिडियाको सेन्टर भए पनि आउनुभयो, तर के गरौँ, कहाँबाट सुरु गरौँ, मेरो जिन्दगी कहाँबाट सुरु गरौँ? तपाईँहरूसँग आएँ, यो भिडियो हेर्ने तमाम मेरा नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा छरिएर बस्नुभएका सबैलाई म पहिला नमन टक्र्याउँछु। भिडियो हेरिदिनु होला, सेयर गरिदिनु होला, यहाँले मेरो पीडालाई बुझिदिनु होला।
म पहिला बाबुलाई पनि चाहिँ स्वागत गर्छु, परिवारलाई, त्यसपछि हजुरको पीडाहरूलाई पनि जोड्छु।
हजुर हजुर,
हजुरको नाम के हो?
मेरो नाम ईश्वर हो।
ईश्वर है। अनि नानीको नाम?
ईशा
ईशा। हजुरको नाम चाहिँ?
भूपेट।
भूपेट। अनि भाउजू पनि हुनुहुन्छ है। तपाईँको नाम?
मेरो नाम तुलसा योगी।
कति वर्ष भयो श्रीमानलाई यस्तो भएको? अब श्रीमतीबाटै सुन्न चाहन्छु। नानीले छेकेको हो, अलिकति गाह्रो भएको छ, नानी अलिकति आउट भइदिनु। कति वर्ष भयो यस्तो भएको श्रीमानलाई?
यो बिरामी भएको 2 वर्ष भयो सर।
2 वर्ष है। 2 वर्षदेखि यस्तै हो, प्रत्येक दिन अक्सिजन दिनुपर्ने हो?
अक्सिजन दिन लागेको त 1 वर्ष भयो, त्योभन्दा पहिला चाहिँ औषधि चालु गरिरहेको थियो।
हजुर हुन्छ, म यता बाबुभन्दा अगाडि बुबासँगै कुराकानी गर्छु। तपाईँको यो अवस्था आइसकेपछि परिवारबाट के छ सहयोगहरू प्राप्त भएको छ कि छैन, साथ सपोर्ट?
परिवारबाट सहयोग भनेको मेरो परिवार म भनिहालेँ, म विकट जिल्ला हजुरले भनिहाल्नुभयो। मेरो विकट जिल्ला म जन्म भएँ विपन्न परिवारमा जन्म भएँ, हुर्केँ, कसो तसो नेमोनिया, मैले नेमोनिया छ मेरो परिस्थितिले नेमोनियाले औषधि पाउन सकेन है।
भर्खर यस्तो
त्यहाँबाट मैले उ गरिसकेपछि मेरो बचपन आयो। यिनीहरू बिहा गरिसकेपछि मेरो बच्चा भए, बच्चा भइसकेपछि मलाई बिराम छँदै थियो है, म बिराम थिएँ, तर यसरी विकराल रूप लिएको थिएन। म बिरामी त हमेसाको बिरामी हो, सानैदेखिको बिरामी हो, यही बिराम थियो मसँग। अहिले 40 वर्षको पुगिसकेपछि यी नालाबालाहरूसँगको भइसकेपछि मेरो अहिले औषधि उपचार चेकिङमा भन्यो, डक्टरमा टिचिङमा गराउँदाखेरि डक्टरले चेकिङ गर्दाखेरि अक्सिजन रेगुलर अनि दबाई त्यहाँ छ, दबाई पनि हामीले रेगुलर खानुपर्छ। रेगुलर दबाई भनिसकेपछि 7-8 लाख मेरो दाइले हेर्नुहुन्थ्यो। दाइको परिस्थिति नै त्यस्तै भयो, खुट्टा छैन सर। मेरो दाइ हेर्ने दाइ हो, यहाँसम्म पुर्याउने मेरो दाइ हो, यी नालाबालाहरूले हेर्ने दाइ हुन्। भएन, के गर्ने सर, के गरौँ, म विरक्त भएर हजुर कहाँ म आएँ। फिस तिरेको छैन, फिस छैन भन्छ ड्याडी, रिजल्ट आएको छैन, रिजल्ट छैन भन्छ। बच्चाहरूको यस्तै छ सर हाल, के गरौँ। त्यही भएर मैले हजुरलाई बोलाएको थिएँ, बोलाएको हो, यही हो सबै।
म छोरासँग पनि जान्छु हुन त यो पीडा जीवनमा आइरहँदाखेरि यस्ता पीडाले धेरैको जीवनलाई दुःखमा बदलिदिएको छ। बाबु कतिमा पढ्नुहुन्छ?
म 3 कक्षामा पढ्छु।
अनि अहिले कपी कलम किन्नलाई पैसा कहाँबाट ल्याउनु भएको छ?
कपी कलम किन्नुलाई पैसा
स्कुलले दिन्छ, स्टेसनरी पैसा दिनुपर्छ।
स्कुलले दिन्छ, अनि स्कुलले दिन्छ इरेजर सार्पनर पेन्सिल, अनि बुक किताब किन्ने चाहिँ पैसा छैन।
छैन। अनि हजुरलाई पढ्न मन लागेको छ?
छ।
कतिसम्म कस्तो के भन्ने सपना छ ठुलो भएपछि?
मलाई ठुलो भएपछि ड्याडलाई पाल्न मन छ।
ड्याडलाई पाल्न मन छ? म पनि एकदमै स्तब्ध छु। परिवारमा यस्तो समस्या धेरै भइरहेको छ। यो बाबुको एउटै शब्दले साँच्चै मेरो मन छोयो। ठुलो भएपछि बाबालाई पाल्ने एउटा ठुलो सपना यी साना बालकको। नानु कतिमा पढ्नुहुन्छ?
3 2 1 मा।
3 3 1 मा पढ्नुहुन्छ। अनि कुन स्कुलमा पढ्नुहुन्छ? सधैँ हजुरहरू यत्तिकै हो, रोइराख्ने हो? बाबालाई यस्तो भएको कति भयो थाहा छ हजुरलाई? थाहा छ? भुल्न सक्नुहुन्न है। यो समस्यामा परिसकेपछि मैले राकेशजीसँगै कुरा गर्न चाहेँ। जस्तो यस्तो समस्यामा भइसकेपछि परिवार पनि एकदमै पीडामै छ। जस्तो तपाईँलाई उपचार होस्, बाबाको उपचार होस् चाँडै, त्यसपछि केही होला भन्ने छोराहरूको पनि सपना छ। तपाईँले कामै गर्न छोड्नु भएको 2 वर्ष भयो है?
हजुर 2 वर्ष भयो चेकिङ गर्न लागेको, बाहिर ननिस्केको, अक्सिजनमा रहेको त 1 वर्ष भइसक्यो, कामै नगरेको 2 वर्ष भइसक्यो।
हजुर हजुर।
यहाँसम्म पुर्याइन् मेरो जीवनसाथीले, यहाँसम्म ल्याइन्, उनले केही गरिन् गर्छन् कि हुँदैन है। जे गरे पनि बालबच्चा हेर्नै पऱ्यो, मलाई हेर्नै पऱ्यो, केटाकेटीको स्कुल गर्नै पऱ्यो, लुगाफाटो गर्नै पऱ्यो, सबै गर्नै पऱ्यो। उनले काम पनि भ्याउँदैनन् गर्न है। यही गरेर बाँच्ने प्रयास थियो, सकिएन बाँच्न।
भाउजूलाई पनि केही सोध्छु, जस्तो तपाईँले अब यस्तो अवस्थामा पनि यति परिवारलाई पनि पालिराख्नु भएको छ, कसरी धानिराख्नु भएको छ?
म उता घरमा काम गर्छु सर।
कुन घरमा?
यहीँ नजिकै छन्।
हजुर,
बिहान बेलुका खानासाना पकाउँछु, अब भाँडा कपडा धुनुपर्छ। उहाँहरूले चाहिँ गरिरहनु भएको छ सहयोग पनि। मैले पनि अब दुःख गरिरहेको छु, उहाँहरूले सहयोग गर्नुभएको छ।
सहयोग गर्नु भएको छ।
हजुर।
घरबेटीले भाडाहरूलाई के गर्नु भएको छ?
उहाँहरूले घरबेटीको भाडा अब हजुर 7,000 छ उहाँले भन्नुभएको, तर बसेको चाहिँ 2 वर्ष हुन्छ अब वैशाखमा, तिरेको छैन अहिलेसम्म एक रुपियाँ पनि।
यहाँको चाहिँ, यहाँको घर माग्नु भएको छैन?
मागिरहनु भएको छ उहाँले पनि, भनिरहनु भएको छ, टाइम टाइममा सुनाइरहनु भएको छ। उहाँले पनि अब बुझ्न त बुझ्नु भएको छ, तर अब समस्या छ, कहिलेकाहीँ उहाँलाई पनि टेन्सन हुन्छ होला, सुनाउनुहुन्छ कहिलेकाहीँ।
मेरो भाडाहरू अब यति यति भइसक्यो, कसरी तिर्छौ, कसरी के गर्छौ भनिरहनुहुन्छ। अनि अब के गर्नु, आफूसँग पैसा हुँदैन, चुपो लागि बसिरहन्छौँ। त्यही भएर सोधिरहनु भएको छ, मैले पनि मागिरहनु भएको छ भाडा।
श्रीमान जो कमाउने एउटा अभिभावक भनौँ न, परिवार पाल्न सक्ने, तपाईँले पनि श्रीमानले कमाउँछ भनेरै विवाह गर्नुभयो होइन, त्यो एउटा सपना त हुन्छ नि।
हजुर हजुर।
र छोरी दिने बेलामा पनि जहीँ कमाउने होस्, अलिकति भएको होस् भनेरै दिइन्छ विवाह गर्ने बेलामा सासू ससुराले या तपाईँको बुबा मम्मीले त्यसरी दिनुभएको। आज जसले कमाउने त्यो मान्छे थला पर्दाखेरि आफूलाई कस्तो भइरहेछ?
गाह्रो भइरहेछ नि सर, टेन्सन हुन्छ, बच्चाहरू सानो छ, बुढो बिरामी हुनुहुन्छ, महिला मान्छेले के गर्ने, कस्तो गर्ने, कसरी बच्चा हुर्काउने, कसरी बुढालाई बचाउने भन्ने टेन्सन हुन्छ।
अलि यता हेर्नु। ओके, परिवारमा एकदमै पीडा देखिसकेपछि मैले एउटा भिडियो हेरेको थिएँ। उहाँको भिडियो देखिसकेपछि धेरै दर्शकहरूले मलाई पनि प्रत्यक्ष रूपमा कमलजी तपाईँले त अरूको पीडाहरूलाई सुनिदिनुहुन्छ, एकपटक उहाँको पनि जीवनका कहानीहरू बाहिर ल्याइदिनुहोस् ताकि उहाँका साँच्चीकै उहाँ एकदमै पीडामा हुनुहुन्छ, उहाँको परिवारलाई पनि हामी केही सहयोग गर्छौँ भनेर धेरै दर्शकहरूले भनिसकेपछि म यहाँसम्म आएका हौँ। र एकदमै विक्षिप्त अवस्थामा उहाँको परिवार छ। यति साना बालबालिका जसले पढ्न पनि राम्रोसँग पाउनु भएको छैन। मलाई अगाडि आउने बित्तिकै स्कुलमा गएको भाइले भनेको, स्कुलमा गएर आउँदाखेरि मसँग खुट्टामा हिँड्ने चप्पल पनि छैन दाइ भनेर म यहाँ आउने बित्तिकै अन्तर्वार्ता लिनुभन्दा अगाडि नै बाबुले त्यो भन्दाखेरि एकदमै कस्तो मन चसक्क छोयो। त्यसपछि मैले बाबुसँग पनि केही कुराकानी गर्न चाहेँ। बाबु, कतिमा पढ्दाखेरि जस्तो एकदमै गाह्रो भएको हजुरलाई? अहिले 4मा पढ्दै हुनुहुन्छ भन्नुभयो है?
3
3।
ए 3मा। कतिमा पढ्दाखेरिदेखि चाहिँ गाह्रो भयो हजुरलाई?
मलाई त तिन कक्षाको फिस नतिरेको भएको,
ए 3 कक्षामा पुगेपछि गाह्रो भएको। फिस नतिरेको कति भयो हजुरको थाहा छ?
फिस नतिरेको।
थुप्रै भयो होला है।
एक वर्ष
यो एक वर्षै भयो। अनि स्कुलले के धेरै गाह्रो बनाइरहेछ?
गाह्रो छैन, रिजल्ट दिएन। मेन कुरा रिजल्ट हो। रिजल्ट त पाएन। सबै साथीहरू ड्याडी ड्याडी मेरो रिजल्ट खै, रिजल्ट खै भन्यो, रिजल्टहरू दिएन, पाएन है। अब फाइनल आउँदैछ, फाइनल इक्जामको कति हो के हो, फाइनल इक्जामको बेला पनि ड्याडी भन्छ ड्याडी भन्छ, के गर्ने?
बोर्डिङमा हो बाबु तिमी? कुन चाहिँ स्कुल भन्नु त?
ऊ त गुरेश्वरी स्कुलमा
गुजेश्वरी स्कुलमा पढ्नु भएको छ है। अनि स्कुलको टिचरहरूले के भन्नुहुन्छ त, पढ्नुपर्छ, इक्जाम दिन पाउनु भएको रहेछ होइन? इक्जाम दिनै पाउनु भएको छैन?
इक्जाम त दिएछ।
दिएछ तर रिजल्ट पाएन,
किन पाउनु भएन नि त?
फिस नतिरेर।
अब धेरै दाजुभाइहरूले हेर्दै हुनुहुन्छ हजुरहरूलाई होइन, दुःख नमान्नु, बिस्तारै तपाईँहरूको पीडा सुनिदिनुहुन्छ उहाँहरूले। एकदमै अहिले नेपालीहरूको मन यति गहकिलो छ, यति बुझ्ने हुनुहुन्छ, कोमल मन कोमल हृदयका नेपालीहरू हुनुहुन्छ। उहाँहरूले पक्कै पनि तपाईँहरूको पीडालाई सुनेर यो पीडा आम नेपालीको बिचमा पुर्याउनेछ।
अहिले यो बेला राति छ यहाँको समय, रातिको बेला यसरी रोएको कसो घरमा होला सर? यी नाला नालाहरू रमाइरह होला नि घरमा, मेरो घरमा रुवाबासी छ, रुवाबासी छ, कम्प्युटर छैन सर।
ओके, अब यो एकदमै अप्ठ्यारो छ, मैले धेरै कुरा कोट्याउन पनि चाहिनँ। तपाईँको खास रोग चाहिँ के हो त्यो चाहिँ बुझ्न मन लाग्यो।
मलाई निमोनिया सङ्क्रमित भएर सानैदेखि फोक्सोमा दाग छ, फोक्सो ड्यामेज छ भनेको छ।
यसको उपचार कतिको सम्भव छ के छ?
सम्भव छ, पैसो भएपछि प्रत्यारोपण सम्बन्धको पनि एउटा कुरा आइरहेछ। डाक्टर साहबले फाइनल दिनुभएको छैन। म प्रत्यारोपण गर्न त अहिलेको अब छैन।
कतिसम्म लाग्ने रहेछ?
अब विदेशकोतिरको डक्टरहरूलाई, अरू मैले चेक गर्ने डक्टरहरूलाई त्यो नलेज पनि नहुन सक्छ।
अहिले हामी चेकिङ प्रक्रियामै छौँ होइन, चेकिङमै छौँ, अहिले चेकिङ गरिरहेछ। अब उसले लास्ट फाइनल तपाईँले यो रेगुलर लिनुपर्छ यो औषधि अनि अक्सिजन भनेर राखेको छ। पहिलेको भन्दा अलिअलि मलाई ठिक पनि भइरहेछ। महिनामा अब दिनमा दुई पटक हुन्छ, यो 2 दिन हुन्छ। सिलिन्डर ग्यास 425 लिन्छ भर्न, ल्याउने साधन छैन। सबैसँग आग्रह गर्नुपर्छ, कोही आफ्ना मान्छे भएपछि अहिले कोही त कहिले पाउँछु, यो पनि कहिले पाउँदिनँ है। यो नपाएको दिनमा म त खै म सुत्दै सुत्दैन राति है, मलाई एकदम हुन्छ, सास फेर्न सकिँदैन। ब्लडको लागि पनि मैले 6 पोका ब्लड फालिसकेँ, 3 पोका अघिल्लो वर्ष फालेँ, 3 पोका यो वर्ष फालेँ। ब्लड सर्कुलर हुँदैन अरे, यो नलगाएपछि ब्लड सर्कुलर हुने, नत्र नलगाएपछि मोटो हुने भनेछ। फेरि खुन फाल्नु पऱ्यो भनेपछि ग्यारेन्टी छैन भनेको छ डाक्टरले, फेरि ग्यारेन्टी दिन सक्दैन भनेको छ। यो छोराको भविष्य मैले कसरी दिने भन्ने सर आएको छु। सम्पूर्ण नेपाली दाजुभाइहरूले हेरिदिनु होला मेरो समस्यालाई, मेरो छोराको भविष्यलाई। मेरो त यति गरेर पनि म त भर मानेको छैन मेरो जीवनको है, रक्षा कसले गरिदिन्छ भन्ने पनि भर मानेको छैन। श्राप नै भए मेरो ड्याडीले जन्माएर हामीलाई पालन पोषणको लागि छोड्यो भन्ने श्राप हुनेछ सर। यिनीहरूलाई ठेगाना हुर्काउन सकिदिए भए मर्न सजिलो हुन्थ्यो। न बाँच्न सक्नु छ न मर्न सक्नु छ। बाँच्न सक्नु पनि यति उपाय गरेर बाँच्नुपर्ने, मर्न पनि नसकिने यी नालावालाहरूलाई है राखेर। त्यति हो सर। के
अब यस्तै छ, अब सङ्घर्ष गरिराख्नु भयो, सङ्घर्षले नेटो काटिदियो भनौँ न होइन। अब यो असफल कहीँ हुन्न, हरेस खानुहुन्न। मैले अघि पनि भनिसकेँ, दर्शकहरूले अहिले माया गरिराख्नु भएको छ, धेरैले तपाईँलाई सहयोग पनि गर्नु भएको छ भन्नुभएको छ मलाई अघि है।
हजुर सहयोग गर्नुभएको छ, फोन आइरहेछन् आजकल। हिजो अस्तिको भन्दा मेरो आँसु, मेरो विरह त्यति छैन मसँग। हिजोको मिडियाको मित्रले सरले मलाई बनाइदिनु भयो, पठाउनुहुन्छ, फोन गर्नुभएको छ। सबै फोन गर्नेहरूलाई, मेरो भिडियो हेर्नेहरूलाई पनि एकदम एकदम धन्यवाद भन्न चाहन्छु। हजुरहरूको फोनको प्रतीक्षामा छु, अझै पनि फेरि पनि दिनुभएको छ आश्वासन। हिजोदेखि म अलिक कम पीडामा छु भनौँ न। जो मलाई पहिलाको पीडा छ त्यो पीडा कम छ।
कम पीडामा त्यो अलिक कम भएको छ, त्यो बिस्तारै निको हुन्छ। कति वर्षको उमेर भयो तपाईँको?
म 40 वर्षको मात्र।
40 वर्षको है।
हजुर,
कति कति वर्षका चाहिँ तल माथि हुनुहुन्छ बच्चाहरू?
बच्चा एक एक वर्षको छन्, त्यो लास्ट सानो 3 वर्षको, 2-3 वर्ष पछाडि हो, 1-2 वर्ष छन् है।
विवाह अलिक ढिलो गर्नुभएको?
हजुर, विवाह ढिलो गरेको हो, 10-15 वर्षभन्दा कान्छी छन् मेरो बुढीको पनि साल।
बिहे कसरी भयो? विवाह कसरी भयो हजुरहरूको?
विवाहको त्यही हो, एउटा त्यही हो, सबै विरह छ। पहिला मैले सानैदेखि गरेको थिएँ बिहा, अर्को विवाह गरेको थिएँ, यो सेकेन्ड विवाह हो। उनीबाट बच्चा हुन सकेन। त्यही हो, सबै चाहिँदो रहेछ मान्छेसँग। म अलि उतिखेरको बिरामी मान्छे, कमजोरी मान्छे है, गर्न नसक्ने, केही पनि काम ओजन उठाउन नसक्ने, समय पैसा कमाउन सकेन, पैसा नभएर होला मैले समस्या सबै उसका चाहना पुरा गर्न नसकेर होला उनी अहिले मलाई छोडेर गइन्। उनी भेटिसकेपछि यिनले मलाई यहाँसम्म पुर्याइन्, यो संसार देखाइन् मलाई। यी बाबु बच्चा पाउने पनि मलाई रहर थियो, एउटा चाहना थियो होइन, एउटा भिखारीलाई पनि बच्चा जन्माउने चाहना हुँदो रहेछ थियो, त्यो पुरा गरिदिन् आइन्। तर यिनको पनि मलाई सराप लाग्ने भयो, मलाई ल्यायो उनी। अब मभन्दा अब एकदम जवानी हुन् भनौँ न, 15-20 वर्ष कान्छी छन्, 20, 22, 25 वर्षको भइन्।
त्यही हो सर, यस्तै यस्तै सबै कुरामा एउटै कुरामा पनि मलाई सुख छैन।
हुन्छ, म यता भाउजूतिर लाग्छु होइन। यो हुन त बेसहारालाई सहारा दिनुभएको छ, हिजो ठुलो सहारा खोज्दै गर्दाखेरि होइन, मैले यो शब्द प्रयोग गर्न हुने थियो हुने थिएन, तर पनि मैले यो शब्द प्रयोग गर्न बाध्य भएको छु।
ओ
कोही पीडामा हुनुहुन्थ्यो, उहाँलाई पीडामा
विश्वमा महान नारी हुन् मेरो बुढी भनेको, विश्वमा महान नारी हुन्। मलाई थाहा थियो यिनले मैले यिनीसँग सम्पर्क गर्ने बेला म बिरामी छु भन्ने थाहा थियो, त्यही पनि मेरो बालबच्चा छैन नपाएर पनि ऊ कुनै तडपिएको छ भन्ने थाहा थियो होला। त्यो मेरो चाहना सबै पुरा गरिदिने महान हुन्, महान नारी हुन् त छन् होला, यिनीभन्दा पनि अहिले छन् होला, तर मेरो लागि होइन, एउटा उदाहरणै हुन् महिलामा, नेपालको एउटा उदाहरणै हुन्। देश विदेशमा हेर्नुहुने सबै ले यसरी बुझिदिनु होला। उनी नभएको भए म यो संसारमा हुन्न थिएँ, अझ पनि हुन्न होला। मेरो पितालाई मेरो सान्त्वना दिन्छ।
भाउजू, मैले थोरै तपाईँसँग बुझ्न चाहेँ,
यिनले भनेको हुन्, म अरूको भाँडा धोएर पनि म यो बच्चालाई पाल्छु भन्दैछन्, अझ पनि गर्छ।
थोरै मैले यता यता बुझेँ ल। अहिले समस्या एकदमै जटिल छ भन्नुभयो, महिनामा केही नभए पनि 7-8 हजारको चाहिँ अक्सिजनै दिनुपर्छ भन्नुभयो श्रीमानलाई होइन, मलाई अघि भनेअनुसार। यो छोराछोरी पढाउनका लागि स्कुलको फी पनि तिर्नु भएको छैन।
हजुर बाबु,
यस्तै धेरै ठुलो समस्यामा पनि कहिलेकाहीँ चाहिँ हरेस खाएर होस् अब जेसुकै भयो अब छोडिदिएर हिँड्छु भन्ने भयो कि भएन तपाईँको मनमा?
भएन सर, त्यस्तो बच्चाहरू हो, मेरो बच्चा हुर्काइसकेँ, बच्चा जन्माएँ, जन्माएपछि म बच्चाहरू पाल्छु, मेरो बच्चाहरू जसरी पनि हुर्काउँछु भन्ने आँट गरेँ सर। त्यसरी मैले अरूको लैलैमा लागेन, अरूको कुराहरू सुनेन, अरूहरूले यस्तो यस्तो गरे भनेर पनि मलाई नै कस्तो आइमाई होला, कस्तो मान्छे होला भन्ने सोच हुन्थ्यो। बच्चाहरूको मुख हेरेँ, आफ्नो बुढो आफ्नो भाग्य सम्झेँ सर, सबभन्दा अरूलाई सम्झेर भएन। त्यस्तो मेरो सोचहरू भएन सर। आफ्नो बच्चाहरू म जुन हालतले पनि पाल्छु, हुर्काउँछु, मैले जन्माएको बच्चा हो, मेरो बच्चा हो, म जुन हालतले पनि मेरो बच्चा हुर्काउँछु भन्ने कोसिसमा र प्रयासमा अहिलेसम्म आएँ सर। अब यहाँभन्दा पछि अब जे हुन्छ, अब आफ्नो बच्चाहरू हुर्काइसकेँ, हुर्काएपछि चाहिँ थोरै दिन्छन् दुःखहरू मेरो।
तपाईँको जस्तो यो समस्यामा परिसकेपछि आँसुमै भिज्नुपर्ने दिनहरू कहिलेबाट सुरु भयो?
अब आँसुमै भिज्नुपर्ने जतिखेर अब पहिला श्रीमान सन्चै हुनुहुन्थ्यो, दुईजनाले कमाउला हुर्काउला यताउति गराउला भन्ने सोच त थियो। अब उहाँ बिरामी हुनुभयो, उहाँ बिरामी भइसक्यो भने टेन्सन त बढ्यो, बढे पनि अब के गर्ने, मैले अब बुढा बिरामी भए पनि मैले मागेर भए पनि काम गरेर भए पनि बच्चाहरू हुर्काउँछु पाल्छु भन्ने सोच गरेँ।
अहिले जस्तो यो समस्यामा परिसकेपछि तपाईँको माइतबाट फोन आएको छ कि छैन?
नै भाइहरूले फङ्सन गरिरहनुहुन्छ, मामा मावलीहरूले, भाइहरूले, अब सबै जेठाजुहरूले सबैले सहयोग गर्नुभएको छ, दाइहरूले हेर्नु भएको छ सकेसम्म। उहाँहरूको पनि समस्या हुन्छ अब, नत्र भाइहरूले दाइहरूले सबैले सहयोग गरेर चाहिँ अहिलेसम्म चलिरहेको छ गुजारा।
गुजारा चलिरहेछ है।
हजुर हजुर।
अब जस्तो तपाईँको श्रीमतीले भने जस्तै एकदमै गाह्रो त भइरहेछ, परिवारबाट केही सान्त्वना सपोर्ट चाहिँ भइरहेछ, तर पूर्ण रूपमा छैन भन्नुभयो। यसरी जीवन जिउनका लागि त गाह्रै छ। तपाईँको यो कमाउने आधारहरू शरीर छ, तर के भन्ने एउटा मूर्ति सराको शरीर छ। यो मूर्ति सराको शरीरलाई पूर्णता दिनका लागि अझै डाक्टरले भनेअनुसार केही समय लाग्ने भन्नुभयो होइन, तर आर्थिक रकम नभएको हुन उपचार भएको छैन भन्नुभयो। यसलाई पूर्णता दिनका लागि के के गर्न सकिन्छ, दर्शकहरूले कसरी चाहिँ तपाईँहरूलाई सहयोग गर्ने हो, त्यो माध्यमहरू पनि दिनुहोस् न।
मलाई मेन कुरा फोक्सो सङ्क्रमित भइसकेपछि फोक्सोको या त फोक्सो प्रत्यारोपण गर्ने, यसको डक्टरले अहिले भनेछन् फोक्सो प्रत्यारोपण गर्ने हो भने पनि त्यो सोच्नुपर्छ है। म चेकिङमा भर्खर मैले चालु हुँदै मैले अब पैसाको कमीले गर्दा मैले अहिले चेकिङमा डक्टरसँग अहिले पुरै फाइनल रूप दिएको छैन। अब यसको यो सबै समस्या दिइसकेपछि अब फोक्सो कतिसम्म नियन्त्रणमा आउँछ होइन, कतिसम्म नियन्त्रण आउँछ, नियन्त्रण अब यसको चेक गरिसकेपछि प्रत्यारोपणै गर्नुपर्ने हो कि तर यही औषधिले चाहिँ निरन्तरता दिनुपर्ने हो। अहिले यही औषधि निरन्तरता, अक्सिजन औषधि चाहिँ निरन्तरता दिएको छ। अक्सिजनको 8-10 हजार महिनाको अक्सिजन औषधि खान्छु, अनि यो अक्सिजन लाउँछु, यस्तै यस्तै छ। फोक्सो चाहिँ फोक्सो सम्बन्धीको अब पुरै प्रत्यारोपण गर्नुपर्ने सम्बन्धको एउटा ऊ दिएको छ उसले है। फाइनल रिपोर्टहरू पनि छ मसँग, रिपोर्ट अब यहाँसँग बसाइदिन्छु, सबै छ। मेन भनेको मैले अब बच्चाहरू र एउटा मेरो औषधिको उपचारको लागि मैले यो अपिल हो गरेको हो, हजुरहरूसम्म आएको हो। यही हो सर।
बाबुलाई पनि केही कुरा सोध्छु। अघि नै पनि भन्नुभएको थियो, दाइ मेरो त खुट्टामा जुत्ता पनि छैन धेरै समय भयो भन्नुभएको थियो। स्कुलको लागि जुत्ता किन्नु भएको छैन?
छैन, किनकि पैसा छैन, त्यो भएर किनेको छैन।
पैसा छैन, किन्नु भएको छैन है। अनि के भन्नुहुन्छ, साथीहरू सबै जुत्तामा आउनुहुन्छ, हजुर मात्रै स्कुलमा जुत्ता नलगाई जाँदाखेरि हेर्दैन
जुत्ता लगाउँछ, मुनि हेरिदिनु न, पुरै कानु परेको रहेछ, मैले पुरै जुत्ता कानु परेको छ पुरै।
हो? के भन्नुहुन्छ, साथीहरूले हेर्नुहुन्न?
साथीहरूलाई चाहिँ देख्दैन, अनि के अरे कहिलेकाहीँ मात्रै देखेर जिस्काउँछन्,
के भनेर जिस्काउँछन्?
ऊ त फाटेको जुत्ता लाउँछ।
अनि नानीलाई पनि त्यस्तै गाह्रो छ? हजुरको चाहिँ के छ, साथीहरूले कतिको हेर्छन् भन्छु न? साथीहरूले केही भन्नुहुन्छ हजुरलाई? नराम्रो भन्नुहुन्न?
बोल्दैन, बोल्नै हुँदैन, बोल्दैन, त्यति राम्रोसँग बुझ्न पनि सकेको छैन छोरीले, सानै छ, यसले सबै कुरा बुझ्छ, सबैमा यसैको। त्यसैले सबै भाइ बहिनीले पनि बुझ्छ, भाइ बहिनीलाई पनि नगर नरौ नगर भन्छ, सबै कुरा सम्झाउँछ, त्यसैले गर्छ।
तिमीले नि यति बेला हेरिरहनु भएको छ, सहयोग गर्न पनि धेरैले चाहनु भएको होला, उहाँहरूलाई के भन्नुहुन्छ सहयोग गर्ने माध्यमहरूको?
सहयोग गर्ने मेरो मनहरूलाई, मेरो मनकारी सबैलाई मेरो यो अपिल छ कि मेरा बाबुको भविष्य र मेरा बाबुको पढाइ लेखाइ र होइन मेरो औषधि उपचारको लागि मैले निरन्तरता दिनुपर्ने हुन्छ। यसको भविष्य
दुईटा छोराछोरी होइन, तिनवटा छन्।
तिनवटा छन्, दुईवटा छोरा एउटा छोरी छ, यिनीहरूको भविष्य मेन मलाई समस्या यसको भयो सर। यसले सबै यति गरिदियो, यसको भविष्य चाहिँ अन्धकार हुने भयो भनेर म हजुर माझ आएको छु। प्लिज मलाई मेरो छोराको भविष्य मलाई हेरिदिनु होला प्लिज भन्न चाहन्छु।
अब यता बाबु तपाईँलाई हेरेर बस्नुहुने दर्शकहरूलाई बुबाको उपचारका लागि सहयोग माग्नु पर्यो भने कसरी माग्नुहुन्छ?
यो भिडियो हेर्ने अङ्कल आन्टीले मेरो बाबालाई बचाएर अनि बाबालाई बचाएर म ठुलो भएर पाल्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद छ। म यो जीवनको पहिलो यस्तो अन्तर्वार्ता पनि लिन बाध्य भएँ। परिवार यति धेरै रोइराखेको छ। म सुरुवातदेखि छिरेदेखि जाने बेलासम्म यति विक्षिप्त भएको छु। यो यस्तो अन्तर्वार्ता सम्भवतः मेरो जीवनमा पहिलोचोटि प्रवेश भएको छ। र बाबुका दुईवटा सन्तान छन्, तिनवटा सन्तान छन्, दुईवटा छोरा एउटा छोरी छन्। र उहाँको परिवारलाई हामीले पनि केही सपोर्ट गर्नुपर्छ, हामी सम्पूर्ण नेपालीले सपोर्ट गर्नुपर्छ। भिडियो हेरिराख्नुभएका हाम्रा सम्पूर्ण नेपालीहरूलाई सक्नुहुन्छ सहयोग गर्नुहोला, सक्नुहुन्न हाम्रो भिडियो धेरै नेपालीहरूको बिचमा पुर्याएर सहयोगको त्यो अपिल गरिदिन सक्नुहुन्छ। त्यो अभियानमा तपाईँहरूको साथ रहोस्, हामी यो अभियानमा तपाईँहरूको बिचमा रहनेछौँ। अन्तिममा बाबु के भन्नुहुन्छ? ड्याडीलाई पैसा दिनु भन्नुहुन्छ। अनि के भन्नुहुन्छ यता मम्मीले केही भन्नुहुन्छ दर्शकहरूलाई? उहाँहरू बोल्न सक्नु भएको छैन, त्यसकारण मैले धेरै बोल्न पनि लगाइनँ, यो जबरजस्ती पनि नगरौँ जस्तो लाग्छ। र तपाईँहरूलाई यति मात्र भने हामीले तल राखेका हुन्छौँ ब्याङ्कको खाता नम्बर अनि उहाँको ठेगाना, उहाँलाई गर्ने सहयोगको माध्यम, अनि अर्थात् तपाईँले लालीगुराँस.com हेरेर हामीलाई प्रत्यक्ष सहयोग पनि गर्न सक्नुहुन्छ। उहाँहरूलाई गर्नुभएको सहयोग तपाईँहरूको बिचमा पुर्याइदिनेछौँ, अर्थात् उहाँहरू समक्ष नै ल्याइदिनेछौँ। यो अभियानमा तपाईँहरूको साथ र सपोर्ट चाहिनेछ। हुन्छ, धन्यवाद छ सम्पूर्ण दर्शकलाई। फेरि उहाँहरूको लागि सहयोग रकमहरू आएछ भने र सहयोग हाम्रो माध्यमबाट प्राप्त भयो भने उहाँहरूको फेरि यो दुःखलाई सुखमा परिणत गर्न आउनेछ। धन्यवाद।